समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले विविधता बीचको एकता र सामाजिक सहिष्णुता नै नेपाल र नेपालीको मुख्य विशेषता रहेको बताउनु भएको छ। जनकवि केशरी धर्मराज थापाको 100औं जन्म जयन्तीका अवसरमा धर्मराज सावित्री थापा प्रतिष्ठानले आज राष्ट्रपतिको कार्यालय शीतल निवासमा गरेको कार्यक्रममा राष्ट्रपति पौडेलले लोक संस्कृति र साहित्यले नेपालको राष्ट्रिय एकता र सामाजिक सद्भावलाई सुदृढ तुल्याउन योगदान दिएको बताउनुभयो। राष्ट्रपति पौडेलले नेपालको गरिमा अभिवृद्धिमा कलाकार, स्रष्टा र साहित्यकारहरूको योगदान महत्वपूर्ण रहेको बताउनुभयो। राष्ट्रपति पौडेलले नेपाली लोक साहित्यको अध्ययन, अन्वेषण, संरक्षण र प्रवर्धनमा धर्मराज थापाको योगदान नेपाल र नेपालीले कहिल्यै नबिर्सने पनि बताउनुभयो। त्यस अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले नेपालको संस्कृति नेपाली समाजको प्राण भएको बताउनुभयो। उहाँले धर्मराज थापाका गीतले नेपालको भाषा र लोक संस्कृतिको प्रवर्धनका साथै नेपाली लोक संस्कृतिलाई विश्वभर पहिचान गराउनमा टेवा पुगेको बताउनुभयो। त्यस अवसरमा राष्ट्रपति पौडेलले 50,000 रुपैयाँ राशिको धर्मराज सावित्री थापा लोक संस्कृति साहित्य पुरस्कार 2080 साहित्यकार बैरागी काइला र धर्मराज सावित्री थापा लोकगीत संगीत पुरस्कार लोकगायक एलपी जोशीलाई प्रदान गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको अवस्था परिवर्तन अहिलेको मुख्य प्राथमिकता भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमाले सिन्धुपाल्चोक जिल्ला कमिटिले आज प्रधानमन्त्री निवास बालुवाटारमा आयोजना गरेको बधाई तथा शुभकामना कार्यक्रममा प्रधानमन्त्री ओलीले सरकार परिवर्तन सामान्य घटना भएको बताउनुहुँदै नयाँ सरकार बनेसँगै नेपाली जनता उत्साहित भएका बताउनुभयो। सरकारले भ्रष्टाचार नियन्त्रण, विकास निर्माण र जनतालाई राहत दिने कुरामा आफ्नो ध्यान केन्द्रित रहेको बताउनुभयो। उहाँले मुलुकको विकास, सुशासन कायम गर्दै आम जनताको हित हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले बाढी पहिरोबाट प्रभावित क्षेत्रमा उद्धार, राहत र पुनर्स्थापनाका सम्बन्धमा पनि प्राथमिकतामा काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले जाजरकोट भूकम्प पीडितको आवास निर्माणका लागि किस्ता रकम उपलब्ध गराउन पनि सरकार सकारात्मक रहेको बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई छिमेकी देशका सरकार प्रमुखले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री ओलीलाई भारत, भुटान र पाकिस्तानका सरकार प्रमुखले बधाई तथा शुभकामना व्यक्त गर्नुभएको हो। समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफ र भुटानका प्रधानमन्त्री छिरिङ तोब्गेले पठाउनु भएको छुट्टा छुट्टै शुभकामना सन्देशमा उहाँहरूले प्रधानमन्त्री ओलीको सफल कार्यकालको शुभकामना व्यक्त गर्दै नेपाल र आफ्नो देशबीचको सम्बन्ध अझ सुदृढ हुने विश्वास व्यक्त गर्नुभएको छ। न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिक योजना 2081-2086 आज सार्वजनिक गरिएको छ। प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले आज योजना सार्वजनिक गर्नुहुँदै न्यायपालिका सुधारका लागि स्पष्ट खाका योजनामा समेटिएको बताउनुभयो। उहाँले न्यायमा सबैको पहुँच सुनिश्चित गर्न तथा सुशासन, जवाबदेहिता र न्यायको समग्र सुधार पाँचौं पञ्चवर्षीय योजनाले गर्ने बताउनुभयो। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह रावतले न्यायिक सुधारका लागि मुद्दाको संख्या नै कम गर्नुपर्ने र जनताले आशा गर्ने गरी नतिजामुखी तरिकाले काम गर्नुपर्नेमा जोड दिनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कानून निर्माण र कानूनका को व्याख्या गर्दा जनतालाई न्याय पर्ने गरी गर्नुपर्ने उल्लेख गर्नुभयो। कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले न्यायिक सुधारका लागि कानून व्यवसायी पनि एउटा सरकारवाला पक्ष भएको र न्यायपालिकाको काममा महत्वपूर्ण कानून व्यवसायी सहयोग गर्न तयार रहेको, न्यायपालिकाको सम्पूर्ण काममा कानून व्यवसायीले सहयोग गर्न समेत तयार रहेको बताउनुभयो। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा अध्ययन गर्न गठित संसदीय छानबिन विशेष समितिले पूर्व सचिव र पूर्व महालेखा परीक्षकहरूसँग छलफल गरेको छ। समितिले पूर्व महालेखा परीक्षक टंकमणि शर्मा, सहकारी मन्त्रालयका पूर्व सचिवद्वय गोपीनाथ मैनाली र डाक्टर दामोदर रेग्मीसँग आज छलफल गरेको समितिका सभापति सूर्य थापाले जानकारी दिनुभयो। सहकारी ऐनको निर्माण, नियमनको प्रबन्ध, सहकारी संकट लगायत विभिन्न संरचनाको कानूनी एवं व्यावहारिक अभ्यास र अनुभवका सम्बन्धमा छलफल भएको उहाँले बताउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले प्राप्त उजुरी अध्ययन र छानबिन गरी निर्णय सहितको प्रस्ताव पेश गर्न सभापति ऋषिकेश पोखरेलको संयोजकत्वमा 5 सदस्यीय उपसमिति गठन गरेको छ। समितिको आज बसेको बैठकले बेरुजु सम्बन्धी धारणामा एकरूपता कायम गर्न समिति संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको आयोजनामा सातै प्रदेशका लेखा समिति सभापति, महालेखा परीक्षक, अर्थ मन्त्रालय, महानगरपालिका प्रतिनिधिको सहभागितामा अन्तर्क्रियात्मक कार्यक्रम गर्ने निर्णय गरेको छ।
यस्तै देशका विभिन्न स्थानमा वर्षासँगै आएको बाढी पहिरो, चट्याङ जस्ता विपत्तिमा परेकालाई यथाशीघ्र उद्धार गरी उचित बसोबासको व्यवस्था सहित राहत सामग्री उपलब्ध गराउन सरकारसँग माग गरिएको छ। बैठकमा सदस्यहरूले समितिमा आएका उजुरीको छानबिन, दिइएका निर्देशन कार्यान्वयन, सोधिएका प्रश्नको जवाब, अन्तर्विधायकी भेला, समितिको काम र कार्य जिम्मेवारीको समीक्षा गर्नुपर्ने माग गर्नुभयो। सदस्यहरूले मुलुकमा सत्ता समीकरण परिवर्तन भएसँगै प्रतिपक्षको भागमा परेको सार्वजनिक लेखा समितिको सभापति परिवर्तन हुनु आवश्यक रहेको, बैठकलाई कार्यतालिकाका आधारमा सञ्चालन गरी नतिजामुखी तुल्याउनु पर्ने बताउनुभयो। यस्तै बैठकमा आर्थिक अनुशासन र अराजकताको अवस्था अन्त्य गर्न समितिले राज्यलाई सहयोग पुर्याउनु पर्नेमा जोड दिँदै सदस्यले सरकारलाई जनताप्रति उत्तरदायी र जवाबदेही बनाउन दिइएका सुझाव र निर्देशन पालना गरिनुपर्नेमा जोड दिनुभयो। नारायणगढ मुगलिन सडक खण्ड अन्तर्गत सिमलतालमा पहिरोसँगै खसेर बेपत्ता भएको बस र यात्रुको खोजीका क्रममा सीमावर्ती भारतीय जिल्लासँग समन्वय गरिएको छ। भारतीय सीमा क्षेत्र नजिक नारायणी नदीमा बेपत्ताको शव भेटिएपछि बगाएर भारत पुग्न सक्ने आकलनमा भारततर्फका जिल्लामा समन्वयमा खोजी गरिएको हो। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार उत्तर प्रदेशको महाराजगञ्ज र बिहारको पश्चिम चम्पारण डिस्ट्रिक्टका डीएमसँग समन्वय गरिएको हो। त्रिशुली नदी नारायणीमा मिसिएर त्रिवेणी हुँदै भारततर्फ बगेको छ। नदीमा बाढी आइरहेकाले सब भारत पुग्न सक्ने अनुमान गरिएको छ। गत शुक्रबार दुईवटा यात्रुवाहक बस सिमलतालमा खसेको पहिरोसँगै बगेर त्रिशुली नदीमा बेपत्ता भएका थिए। उक्त बसमा सवार 65 जना मध्ये 3 जना सकुशल निस्किएका थिए भने 62 जना बेपत्ता भएका थिए। हालसम्म 15 जनाको शव विभिन्न क्षेत्रमा फेला पारिएको छ। गएको 24 घण्टामा मनसुनी विपदमा परी देशका विभिन्न स्थानमा 7 जनाको मृत्यु भएको छ। गत जेठ 28 गतेदेखि मनसुन अवधिमा बाढी पहिरो लगायतका विपदमा परी अहिलेसम्म 120 जनाको मृत्यु भएको छ। बाढी पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 2, कोशी प्रदेशमा 22, मध्य प्रदेशमा 5, बागमती प्रदेशमा 15, गण्डकी प्रदेशमा 38, लुम्बिनी प्रदेशमा 23, कर्णाली प्रदेशमा 7 र सुदूरपश्चिम प्रदेशमा 8 गरी जम्मा 120 जनाको मृत्यु भएको छ। बाढीका कारण 182 घर डुबानमा परेका छन्। 213वटा घर, 79वटा गोठ, 43वटा पुल, 1वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। कुल 581 चौपाया मरेका छन्। उक्त अवधिमा विपदका घटनामा 3652 घर परिवार विस्थापित भएका छन्। साथै बाढी पहिरोको जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा राख्ने, पहिरोमा पुरिएको धनमाल निकालेर सुरक्षा गर्ने र सडकमा भएका अवरोध हटाउने काम गरिएको प्रहरीले जनाएको छ। सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 सिसुवा खोलामा पहिरोसँगै खसेको ढुङ्गाले किचेर एकै परिवारका 2 जनाको मृत्यु भएको छ। ढुङ्गाले किचेर 55 वर्षीय मोतीमाया राई र 25 वर्षीय समीक्षा राईको मृत्यु भएको सिलेचोङ गाउँपालिकाका अध्यक्ष भूपाल राज मेहवाङले जानकारी दिनुभयो। घटनामा 29 वर्षीय सबिना राई गम्भीर घाइते भएकी छन्। रुकुम पश्चिममा गएराती आएको बाढीले घर बगाउँदा पुरिएका 3 बालिकाको शव निकालिएको छ। बाढीले घर बगाउँदा पुरिएर मृत्यु भएका 10 वर्षीय हितमाया पुन, 8 वर्षीय धनसा पुन र 4 वर्षीय मनिषा सार्कीको शव निकालिएको 8 बिस्कोट नगरपालिकाका प्रमुख रवि केसीले जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले आफ्नो पदबाट दिनुभएको राजीनामा स्वीकृत गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओली मार्फत डाक्टर पोखरेलले दिनुभएको राजीनामा राष्ट्रपतिले आज स्वीकृत गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहसँग नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। मन्त्री सिंहको कार्यकक्षमा भएको उक्त भेटमा उहाँहरूबीच द्विपक्षीय हित र आपसी चासोका विविध विषयमा छलफल भएको थियो। राजदूत श्रीवास्तवले मन्त्री सिंहलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै पारस्परिक सहयोग अभिवृद्धिका निम्ति भारत सरकार तयार रहेको बताउनुभयो। मन्त्री सिंह र राजदूत श्रीवास्तवबीच शहरी विकास, नदी प्रदूषण नियन्त्रण र फोहोर मैला व्यवस्थापनमा भारतले गर्न सक्ने सहयोग बारेमा पनि छलफल भएको मन्त्रालयका सचिव मणिराम गेलालले जानकारी दिनुभयो। त्यस क्रममा भारत सरकारको सहयोगमा नेपालमा निर्माणाधीन आयोजनाको समीक्षा भएको थियो। दुई देशका सीमा क्षेत्रमा निर्माणाधीन एकीकृत भन्सार जाँच चौकीका बारेमा छलफल भएको सचिव गेलालले जानकारी दिनुभयो। कैलालीको कर्णाली चिसापानी क्षेत्र तीव्र अतिक्रमणको चपेटामा परेको छ। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार रहेको त्यस क्षेत्रलाई अतिक्रमणबाट जोगाउन पहल थाल्नुपर्ने स्थानीयको माग छ। धनगढीबाट संवाददाता जगत साउदको रिपोर्ट।
सरकारले पर्यटकीय गन्तव्यका रूपमा अघि सारेको कैलालीको कर्णाली चिसापानी क्षेत्र तीव्र अतिक्रमणको चपेटामा परेको छ। सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार समेत रहेको चिसापानी क्षेत्र भूमाफियाको दबदबामा वर्षेनी अतिक्रमणको चपेटामा पर्दै गएको छ। पहिले वन क्षेत्र रहेको चिसापानी क्षेत्रमा हाल कच्ची टहरादेखि ठूलो लगानीमा पक्की घर, होटल निर्माण गरी बस्ती बसाल्ने क्रम बढ्दो रहेको स्थानीयको भनाइ छ।
पहिलाको भन्दा अहिले टहरा बनाउनेहरू, घर बनाउनेहरू धेरै छन्। पहिलाको बस्तीभन्दा अहिले धेरै बढिराखेको छ। यो पुरै ऐरानी हो।
सुनियोजित रूपले बस्ने, वन फाड्ने, घर बनाउने क्रमणको चपेटमा त्यो परेको छ।
डिभिजन वन कार्यालय धनगढीका अनुसार कैलालीमा चिसापानी क्षेत्रसहित करिब 22,000 हेक्टर वन क्षेत्र अतिक्रमित रहेको छ। भूमाफियाको चलखेलमा चिसापानी क्षेत्रमा अतिक्रमण गरिएको छ। डिभिजन वन अधिकृत रामचन्द्र कँडेल ठोस नीति नआउँदासम्म चिसापानी क्षेत्रको अतिक्रमण हटाउन कठिन रहेको बताउनुहुन्छ।
अतिक्रमण हटाउन चाहिँ राष्ट्रिय लेभलबाट पोलिसी बन्नुपर्छ। केन्द्रीय लेभलबाट पोलिसी नबन्दासम्म ती अतिक्रमण हटाउन चाहिँ कठिन छ।
कर्णाली चिसापानी क्षेत्रलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्दै लैजाने सरकारी लक्ष्य हासिल गर्न त्यस क्षेत्रमा बसेकाहरूको वैकल्पिक व्यवस्थापनको खोजी गरी अतिक्रमित क्षेत्र खाली गराउनेतर्फ सम्बन्धित निकायले ठोस कार्ययोजना बनाएर अघि बढ्न जरुरी देखिन्छ। जगत साउद, रेडियो नेपाल, धनगढी।
सौरमास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने संक्रान्ति पर्व आज देशभर स्नान, दान एवं आफन्तकोमा गई रमाइलो गरेर मनाइएको छ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन आज देशभर साउने संक्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा रहेको छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले आजैदेखि दक्षिणायन सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाइन्छ। परम्परा अनुसार आज औषधिका रूपमा प्रयोग हुने वनस्पति राखेर कण्डारक नामक गरेका राक्षसको पूजा गरी अगुल्टो फालिन्छ। लुतो फाल्दा आफ्नो कुल परम्परा अनुसार नाङ्लो ठटाउने, शङ्ख फुक्ने, घण्टा बजाउने, ढोका बन्द गर्ने चलन नेपाली समाजमा रहेको छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाउने महिनाका रूपमा लिने गरिन्छ। किराँती समुदायले पनि सिसेक्पा तङनाम पर्व आज मनाउँदैछन्। साउने संक्रान्तिलाई किराँती समुदायले सिसेक्पा तङनाम भनेर मनाउने गर्दछन्। ती समुदायले आफ्नो इष्टदेवको सम्मानमा आजको दिन नयाँ पाकेका फलफूल चढाउन डोरीमा तुनेर ढोकामाथि झुन्ड्याउने प्रचलन रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको नानगहार प्रान्तमा भारी वर्षा र बाढीका कारण 40 जनाको मृत्यु भएको छ। घटनामा 347 जना घाइते भएका र हताहतको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। हिजो अचानक आएको प्राकृतिक प्रकोपले प्रान्तीय राजधानी जलालाबाद, सुख रोड जिल्ला र पाकिस्तानको सिमानामा रहेको प्रान्तका छिमेकी क्षेत्रमा व्यापक आर्थिक क्षति पुर्याएको छ। त्यसैगरी हिजै पूर्वी अफगानिस्तानको कुनार प्रान्तमा आएको आकस्मिक बाढीले बगाउँदा 5 जनाको मृत्यु भएको थियो। मेदेखि भारी वर्षा र बाढीले युद्धग्रस्त देशमा 400 भन्दा बढीले ज्यान गुमाएका छन् भने हजारौं नागरिक घरबार विहीन भएका छन्। इजरायलले गाजाको खान युनिस प्रान्तमा रहेको शरणार्थी शिविर नजिक हवाई आक्रमण गर्दा कम्तीमा 13 जनाको मृत्यु भएको छ। यसैगरी इजरायलले नुसेरत शरणार्थी शिविरमा रहेको एक विद्यालयमा पनि आक्रमण गरी 8 भन्दा बढीको हत्या गरेको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। गत अक्टोबर 7 मा हमासले इजरायल सीमा प्रवेश गरी करिब 1200 जनाको हत्या गरेपछि सुरु भएको इजरायल गाजा युद्धका क्रममा हालसम्म 38,700 भन्दा बढी प्यालेस्टिनीले ज्यान गुमाइसकेका छन् भने करिब 90,000 मानिस घाइते भएका छन्। अब आर्थिक समाचार भुवन आचार्यबाट।
मंगलबार साउन 1 गतेदेखि नेपालमा नयाँ आर्थिक वर्ष सुरु भएको छ। आर्थिक वर्ष सुरु भएसँगै सरकारले जारी गरेको चालु आर्थिक वर्ष 2081-82 को बजेट पनि कार्यान्वयनमा आएको छ। चालु आर्थिक वर्षको प्रारम्भ भएसँगै 16औं पञ्चवर्षीय योजना पनि कार्यान्वयनमा आएको छ। सरकारले चालु आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोड बराबरको बजेट सार्वजनिक गरेको थियो। बजेट सम्बन्धी विनियोजन विधेयक संसदबाट पारित भई असार 30 गते राष्ट्रपतिबाट प्रमाणीकरण भएको थियो भने बजेटसँग सम्बन्धित अन्य 3 विधेयकहरू भने मंगलबार साउन 1 गते नै प्रमाणीकरण भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदका दुवै सदनका बैठकबाट पारित 3 विधेयक साउन 1 गते प्रमाणीकरण गर्नुभएको हो। राष्ट्रपतिले आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 प्रमाणीकरण गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2080-81 मा सरकारको आय व्यय निर्धारित वार्षिक लक्ष्यको तुलनामा निकै कम भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत आर्थिक वर्ष कुल लक्ष्यको 74.29% राजस्व असुली भएको छ भने 80.44% बजेट खर्च भएको छ। गत आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 51 अर्ब 31 करोड बराबरको बजेट ल्याएको थियो। असार मसान्तसम्ममा कुल 14 खर्ब 8 अर्ब 76 करोड 45 लाख बराबर मात्रै खर्च भएको छ। चालु शीर्षकमा गत आर्थिक वर्षका लागि 11 खर्ब 41 अर्ब 78 लाख बजेट विनियोजन भएकोमा लक्ष्यको 83.41% अर्थात् 9 खर्ब 52 अर्ब 41 करोड 51 लाख खर्च भएको छ। त्यस्तै पुँजीगत शीर्षकमा 3 खर्ब 2 अर्ब 7 करोड 44 लाख विनियोजन भएकोमा लक्ष्यको 63.47% अर्थात् 1 खर्ब 91 अर्ब 71 करोड खर्च भएको छ। वित्तीय व्यवस्था शीर्षकको बजेट खर्च 86.07% खर्च भएको महालेखा नियन्त्रकको तथ्याङ्कमा उल्लेख छ। सरकारले गत आर्थिक वर्षका लागि 14 खर्ब 72 अर्ब 48 करोड 47 लाख राजस्व उठाउने लक्ष्य लिएको थियो, तर वार्षिक लक्ष्यको 74.29% अर्थात् 10 खर्ब 93 अर्ब 97 करोड बराबर मात्रै राजस्व असुली भएको छ। संकलित राजस्व मध्ये कर राजस्वको लक्ष्य 72.35 र गैर कर राजस्वको लक्ष्य 97.68% बराबर भएको छ। 26 महिनापछि नेपाली शेयर बजारको परिसूचक 2300 अङ्कमाथि पुगेको छ। मंगलबार शेयर बजार 2310 अङ्कमा कायम भएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 70.18 अङ्कले बढेको छ। मंगलबार बजारमा कुल 9 अर्ब 13 करोड रुपियाँ बराबरका शेयरहरूको किनबेच भएको छ। सोमबार 8 अर्ब 73 करोड बराबरको शेयरको किनबेच भएको थियो। मंगलबार 234 कम्पनीहरूको मूल्य बढ्दा 8 कम्पनीहरूको कारोबार मूल्य घटेको छ। यस दिन हाइड्रो पावर समूह सबैभन्दा धेरै 5.4%ले बढेको छ भने बैंकिङ, विकास बैंक, फाइनान्स, लगानी, होटल तथा पर्यटन, जीवन बीमा, उत्पादन, माइक्रो फाइनान्स, निर्जीवन बीमा र अन्य तथा व्यापार समूहका उपसूचकहरू बढेका छन्। यस दिन 9 कम्पनीहरूको मूल्य 10%ले बढेको छ। स्थानीय बजारमा मंगलबार सुनको मूल्य प्रति तोला 900 रुपियाँले वृद्धि भएको छ। मंगलबारको वृद्धिपछि सुनको मूल्यमा नयाँ कीर्तिमान कायम भएको छ। सोमबार प्रति तोला 1,46,900 रुपियाँमा कारोबार भएको छाप भएको सुन मंगलबार 1,47,800 रुपियाँमा कारोबार भएको छ। यस दिन चाँदीको मूल्य भने तोलामा 10 रुपियाँले घटेको छ।
अब खेल समाचार अझै बमबाट।
श्रीलङ्कामा हुने वुमेन्स एसिया कपको तयारीमा रहेको नेपाली महिला टोलीले मंगलबार अभ्यास खेल जितेको छ। तेस्रो अभ्यास खेलमा नेपाली टोलीले श्रीलङ्का वुमेन्स डेभलपमेन्टलाई 2 रनले हराएको छ। यसअघिका सोही टोलीसँगको दुवै अभ्यास खेलमा नेपाल पराजित भएको थियो। 113 रनको लक्ष्य पछ्याएको श्रीलङ्का वुमेन्स 19.5 ओभरमा सबै विकेट गुमाएर 110 रन मात्र बनाउन सक्यो। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 6 विकेटको क्षतिमा 112 रन बनाएको थियो। यसअघि नेपालले पहिलो खेलमा 33 र दोस्रो खेलमा 4 विकेटले पराजित भएको थियो। श्रीलङ्कामा शुक्रबारदेखि सुरु हुने एसिया कपमा नेपाल समूह एमा छ। नेपाल रहेको समूहमा भारत, पाकिस्तान र युएई छन्। नेपालले शुक्रबार युएईसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नेपालले दोस्रो खेल पाकिस्तानसँग साउन 6 र भारतसँग साउन 8 गते खेल्नेछ। मनाङ मर्स्याङ्दी क्लबले एन्फा U18 youth लिगमा सङ्कटा क्लबलाई पराजित गरेको छ। सातदोबाटो स्थित एन्फा मैदानमा मंगलबार सम्पन्न खेलमा मनाङले सङ्कटालाई 1-0 गोलले पराजित गरेको हो। मनाङको जितमा विशाल चन्दले गरेको गोल नै निर्णायक बन्यो। मनाङले 3 अङ्क जोड्यो। नेपाल भलिबल संघले महिला U20 राष्ट्रिय टोलीका खेलाडीलाई मासिक भत्ता उपलब्ध गराउने भएको छ। काबा U20 महिला च्याम्पियनसिपमा भाग लिन जाने टोलीको विदाईका क्रममा संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले युवा टोलीका खेलाडीलाई एक वर्षका लागि झनै मासिक 1000 रुपियाँका दरले भत्ता उपलब्ध गराउने घोषणा गर्नुभएको हो। मालदिप्समा यसै साता सुरु हुने काबा U20 महिला भलिबल च्याम्पियनसिपमा भाग लिने युवा टोली मंगलबार त्यसतर्फ प्रस्थान गरेको छ। च्याम्पियनसिप साउन 3 देखि 8 गतेसम्म मालदिप्सको मालेमा हुनेछ। च्याम्पियनसिपमा नेपाल, आयोजक मालदिप्स, किर्गिस्तान र श्रीलङ्का गरी 4 राष्ट्रको सहभागिता रहेको छ। नेपालले साउन 3 गते श्रीलङ्कासँग खेल्दै काबा U20 महिला भलिबल च्याम्पियनसिपको सुरुवात गर्नेछ। साउन 4 गते किर्गिस्तान र साउन 5 गते मालदिप्ससँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लिगपछि लिगको शीर्ष र चौथो हुने टोली र लिगको दोस्रो र तेस्रो हुने टोलीले सेमिफाइनल खेल्नेछ। दुई खेलको विजेताले फाइनल खेल्नेछन्।
अब मौसम। आगामी 24 घण्टामा बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै बागमती, गण्डकी र कर्णाली तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षाको सम्भावना रहनुको साथै बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा धेरै भारी वर्षाको समेत सम्भावना रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। गत 24 घण्टामा देशका 5 प्रमुख शहरमा रेकर्ड गरिएको तापक्रम र वर्षाको विवरण यस प्रकार छ। धनकुटाको अधिकतम तापक्रम 29.1 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 21.4 डिग्री सेल्सियस, वर्षा 13.9 मिलिमिटर। काठमाडौँको अधिकतम तापक्रम 30.1 डिग्री सेल्सियस, न्यूनतम 22 डिग्री सेल्सियस, वर्षा फाटफुट। पोखराको अधिकतम तापक्रम 32.3 डिग्री सेल्सियस, न्यूनतम 24.2 डिग्री सेल्सियस, वर्षा 1.6 मिलिमिटर। वीरेन्द्रनगरको अधिकतम तापक्रम 34.3 डिग्री सेल्सियस, न्यूनतम 24.2 डिग्री सेल्सियस, वर्षा 14.6 मिलिमिटर र दिपायलको अधिकतम तापक्रम 36 डिग्री सेल्सियस, न्यूनतम 25.5 डिग्री सेल्सियस, वर्षा 45.6 मिलिमिटर। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। देशको गरिमा अभिवृद्धिमा कलाकार, स्रष्टा र साहित्यकारहरूको योगदान महत्त्वपूर्ण रहने राष्ट्रपति रामचन्द्र पौडेलको धारणा। भ्रष्टाचार नियन्त्रण, विकास निर्माण र जनतालाई राहत दिने सम्बन्धमा सरकारको ध्यान केन्द्रित रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सुशासन, जवाबदेहिता र न्यायपालिकाको समग्र सुधारको लक्ष्यसहित न्यायपालिकाको पाँचौं रणनीतिक योजना सार्वजनिक। अफगानिस्तानमा बाढीका कारण 40 जनाको मृत्यु। र महिला एसिया कपको तयारीमा रहेको नेपाली महिला क्रिकेट टोलीद्वारा अभ्यास खेलमा श्रीलङ्कामाथि 2 रनको जित। यसका साथै रेडियो नेपालबाट साँझ 7 बजेको समाचार सकियो। 8 बजे अंग्रेजीमा समाचार सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।
रेडियो नेपाल अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री रेडियो नेपाल mobile app download गरी तपाईँको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
श्रोतावृन्द नमस्कार। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सञ्चालित शैक्षिक रेडियो कार्यक्रममा हार्दिक स्वागत गर्दछौँ। आदरणीय श्रोता, आज हामी विविध शैक्षिक समाचारमूलक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। कार्यक्रमको आरम्भमा प्रस्तुत गर्दैछौँ 753वटै स्थानीय तहहरूलाई IEMIS अद्यावधिक भएका विद्यालयहरूको विवरण सम्बन्धी जानकारी।
यस शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सबै विद्यालयहरूलाई शैक्षिक सत्र 2081 को विवरण एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा 2081 साल आषाढ 15 गतेभित्र अद्यावधिक गर्न अनुरोध गरिएकोमा हालसम्म शैक्षिक सत्र 2081 को विवरण अद्यावधिक गर्ने विद्यालयहरूको सूची सार्वजनिक गरिएको छ। हालसम्म विवरण अद्यावधिक नगर्ने, अद्यावधिक गरे पनि पूर्ण विवरण अद्यावधिक नगर्ने र IEMIS code लिई अद्यावधिक गर्न छुट भएका विद्यालयहरूलाई 2081 साल श्रावण 7 गतेभित्र अद्यावधिक गर्न लगाउनु हुन र सो मितिभित्र विवरण अद्यावधिक नगर्ने विद्यालयहरूको सूची IEMISबाट हटाउन सकिने बेहोरा जानकारी गराइन्छ। पूर्व निर्धारित समयभित्र विवरण अद्यावधिक गर्दा केही समस्याहरू आएको भनी विद्यालय एवं स्थानीय तहबाट जानकारी प्राप्त भएको सन्दर्भमा देहाय अनुसार गर्नु गराउनु हुन समेत अनुरोध छ। 1. एउटा विद्यालयबाट अर्को विद्यालयमा स्थानान्तरण भएका विद्यार्थीहरूलाई सम्बन्धित विद्यालयले IEMIS मार्फत विद्यार्थी स्थानान्तरण गर्नुपर्नेमा कतिपय विद्यालयहरूले सो नगरेको गुनासो प्राप्त भएकोले ट्रान्सफर गर्न बाँकी विद्यालयहरूले 2081 साल आषाढ मसान्तभित्र अनिवार्य रूपमा ट्रान्सफर गरिसक्ने भनिएकोमा सो समयावधिसम्म पनि विद्यार्थी स्थानान्तरण नगर्ने विद्यालयहरूलाई स्थानीय तहबाट कारबाही गरी हाल विद्यार्थी भर्ना भएको विद्यालयबाट विवरण लिई स्थानीय तहले नै स्थानान्तरण गरिदिनु हुन। 2. वैकल्पिक शिक्षा प्रणालीबाट भर्ना हुन आएका, बीचमा विद्यालय छोडी भर्ना हुन आएका, विगत वर्षमा IEMISमा विवरण अभिलेखित रेकर्ड नभएका, खुल्ला र अनौपचारिक प्रौढ विद्यालयमा भर्ना हुन आएका विद्यार्थी, विदेशी नागरिकका बालबालिका, अर्को विद्यालयबाट एक कक्षाभन्दा माथिल्लो कक्षामा भर्ना हुन आएका विद्यार्थीहरूको विवरण विद्यालयबाट लिई IEMIS को स्टुडेन्ट रेकर्ड बटन स्टुडेन्ट इन्फर्मेसनमा रहेको एड बटनमा गई सम्बन्धित कक्षामा विद्यार्थी एड गर्ने कार्यमा सहजीकरण गरिदिनु हुन। 3. कक्षा 8 को नतिजा प्रविष्टि गर्न बाँकी भए सो अनिवार्य रूपमा प्रविष्टि गर्न लगाउनु हुन। र 4. शिक्षक, कर्मचारी, भौतिक पक्ष लगायतका विषयमा विवरण अद्यावधिक गर्न बाँकी भए सो समेत अद्यावधिक गर्न लगाउनु हुन।
श्रोता, अब हामी प्रस्तुत गर्दैछौँ सबै स्थानीय तहहरूलाई विपद व्यवस्थापनका लागि जानकारी तथा कार्यान्वयन सम्बन्धी अनुरोध।
यस शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत रहेको नेपाल शिक्षा समूह नेपाल एजुकेसन क्लस्टरका सदस्यहरूसँगको समन्वयमा हालै भइरहेको मनसुनको समयमा हुन सक्ने घटना, स्वास्थ्य समस्या, डेङ्गी, हैजा लगायतका रोगहरू, बाल हिंसा र शैक्षिक क्रियाकलाप सम्बन्धी विभिन्न जनचेतनामूलक सामग्री, सूचना तथा पोस्टरहरू विकास गरिएको छ। ती सामग्रीहरू अन्य उपयोगी जानकारी र सम्पर्क व्यक्ति सम्बन्धी जानकारीयुक्त सामग्री नेपाल शिक्षा समूहको वेबसाइट एजुकेसन क्लस्टर नेपालबाट प्राप्त गरी आवश्यकता अनुसार स्थानीय रेडियो, टेलिभिजनहरूबाट प्रसारण गर्न एवं विद्यालय तथा शैक्षिक क्षेत्रमा स्वास्थ्य सतर्कता अपनाउन सहजीकरण गर्नु गराउनु हुन अनुरोध छ। साथै विपद जोखिम न्यूनीकरण गर्न विपदको पूर्व तयारी र प्रतिकार्यको लागि जारी भएको विपद पूर्व तयारी तथा प्रतिकार्यका लागि नेपाल शिक्षा समूह 2080 निर्देशिका बमोजिम स्थानीय तह अन्तर्गत शिक्षा क्षेत्रमा कार्यरत सरकारी तथा गैर सरकारी संस्थाहरूसँगको समन्वयमा स्थानीय तह शिक्षा समूह गठन गरी विपद पूर्व तयारी तथा प्रतिकार्य सम्बन्धी कार्य गर्नुहुन अनुरोध छ। उक्त निर्देशिका यस केन्द्रको वेबसाइटमा राखिएको छ।
श्रोता, अब हामी प्रस्तुत गर्दैछौँ सम्बन्धित सबै स्थानीय तहहरूलाई विपन्न लक्षित छात्रवृत्तिका लागि छनौट भएका विद्यार्थीहरूको बैंक खाता अद्यावधिक गर्ने सम्बन्धी अनुरोध।
आर्थिक वर्ष 2080-81 का लागि विपन्न लक्षित छात्रवृत्ति वितरण गर्न शैक्षिक सत्र 2079मा कक्षा 8 र 10 मा अध्ययनरत विद्यार्थीहरूका लागि तोकिएको समय सीमाभित्र प्रोक्सी मिन्स टेस्टिङ PMT form भरी छात्रवृत्ति पाउन योग्य विद्यार्थीको नामावली सहितको नतिजा केन्द्रको मिति 2080 साल चैत्र 15 को पत्र अनुसार प्रकाशन भई केन्द्रको वेबसाइट मार्फत प्रकाशन गरिएको बेहोरा अवगत नै छ। उक्त विवरण अध्ययन गरी सम्बन्धित विद्यालय मार्फत छात्रवृत्ति पाउन योग्य बालबालिकाको बैंक खाता खोली सोको विवरण अनलाइन EMIS मा अद्यावधिक गर्नका लागि समेत पत्राचार भएकोमा आआफ्नो स्थानीय तह अन्तर्गतका विद्यालय तथा विद्यार्थीहरूको विवरण रुजु गरी छात्रवृत्ति पाउन योग्य विद्यार्थीको बैंक खाता सहितको पूर्ण विवरण 2081 साल साउन 25 गतेभित्र EMIS मा अद्यावधिक गर्न गराउनु हुन अनुरोध गरिन्छ।
श्रोता, अब हामी प्रस्तुत गर्दैछौँ सबै स्थानीय तहहरूलाई विपद सम्बन्धी विवरण IEMIS मा अद्यावधिक गर्ने सम्बन्धी अनुरोध।
यस शिक्षा तथा मानव स्रोत विकास केन्द्र अन्तर्गत रहेको नेपाल शिक्षा समूह नेपाल एजुकेसन क्लस्टरका सदस्यहरूसँगको समन्वयमा विपद पूर्व तयारी तथा प्रतिकार्यका क्षेत्रमा सहकार्य भइरहेको बेहोरा अवगत नै छ। सोही बमोजिम हाल भइरहेको मनसुन तथा भविष्यमा आइपर्ने कुनै पनि विपद जोखिम न्यूनीकरण, बालबालिकाको शैक्षिक निरन्तरता तथा शिक्षा क्षेत्रमा विपदले पारेको प्रभाव सम्बन्धी विवरण अद्यावधिक प्रतिकार्य गर्नका लागि यस केन्द्रको शैक्षिक सूचना व्यवस्थापन प्रणाली IEMIS मा रहेको विपदमा शिक्षा EIE बटनमा विपदका कारण विद्यालयमा भएको क्षति सम्बन्धी सूचना तथा जानकारी स्थानीय तह अन्तर्गतका विद्यालयहरूबाट अद्यावधिक गर्न पत्राचार तथा सहजीकरण गरिदिनु हुन अनुरोध गरिन्छ।
श्रोता, अब हामी प्रस्तुत गर्दैछौँ माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धि परीक्षामा सहभागी हुने विद्यार्थीका लागि सहायता कक्षा सञ्चालन सम्बन्धी जानकारी।
यही 2081 साल साउन 23 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईको ग्रेड वृद्धि पूरक परीक्षामा गत 2080 चैतमा सञ्चालित परीक्षाको नतिजामा ग्रेड कायम नभएका सबै विषयका विद्यार्थीहरू सहभागी हुने गरी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको निर्णय अनुसार व्यवस्था मिलाइएकोले त्यस्ता विद्यार्थीहरू लक्षित शिक्षण सिकाइ सम्बन्धी देहाय अनुसारका कार्यहरू गर्नु गराउनु हुन अनुरोध छ। 1. ग्रेड वृद्धि परीक्षामा सहभागी हुने सबै विद्यार्थीका लागि सबै विद्यालयले नियमित पठन पाठनसँगै परीक्षा लक्षित सहयोग, सहजीकरण र अतिरिक्त कक्षा सञ्चालन अनिवार्य रूपमा सञ्चालन गर्ने। यसरी सञ्चालन भएको कक्षाको जानकारी नियमित रूपमा स्थानीय तह र शिक्षा विकास तथा समन्वय एकाइमा गराउने। 2. शिक्षा विकास तथा समन्वय इकाइले जिल्लाभर सञ्चालित ग्रेड वृद्धि परीक्षा लक्षित कक्षाहरूको अनुगमन, सहजीकरण र केन्द्रमा नियमित जानकारीको व्यवस्था मिलाउने। 3. स्थानीय तहले यसरी विद्यालयबाट सञ्चालन हुने अतिरिक्त कक्षा सञ्चालनका लागि अनुगमन, समन्वय लगायतका कार्यहरूको प्रबन्ध मिलाउनु हुन अनुरोध छ। साथै यस कार्यमा नेपाल शिक्षक महासंघ, प्याप्सन, एनप्याप्सन, शिक्षकका पेसागत एवं विषयगत सङ्घ संस्था, शिक्षा क्षेत्रमा कार्यरत गैर सरकारी संस्था, नागरिक समाज, अभिभावक, सञ्चार माध्यम एवं सम्पूर्ण सरोकारवालाहरूलाई समन्वय एवं सहजीकरणका लागि समेत अनुरोध छ। र 4. यस शिक्षा तथा मानव स्रोत विकास केन्द्रको एनसीईडी भर्चुअल युट्युब च्यानलमा रहेका सामग्रीहरूको प्रयोग गर्न विद्यार्थी एवं अभिभावकहरूलाई प्रोत्साहित गर्नुहुन समेत अनुरोध छ। साथै नेपाल टेलिभिजन एवं रेडियो नेपालसँगको सहकार्यमा यस केन्द्रबाट सञ्चालन हुँदै आएका देहायका कार्यक्रमलाई एसईको ग्रेड वृद्धि परीक्षाको सहभागी केन्द्रित गरी प्रसारण हुने भएकोले यी कार्यक्रमहरू हेर्न, सुन्न र त्यसबाट अधिकतम फाइदा लिन सबै विद्यार्थीलाई जानकारी गराउनु हुन समेत अनुरोध छ। नेपाल टेलिभिजन एनटिभी प्लस च्यानलबाट बिहान 6 बजे अङ्ग्रेजी, 6:40 गणित, 7:20 विज्ञान र 7:55 सामाजिक। यसैगरी साँझ 4:30 सामाजिक, 5:10 विज्ञान, 5:50 गणित र 6:25 अङ्ग्रेजी। र रेडियो नेपालबाट साँझ 5:15 गणित, 5:30 सामाजिक, 8:25 विज्ञान र 8:40 अङ्ग्रेजी।
श्रोता, अब हामी प्रस्तुत गर्दैछौँ लेख रचना उपलब्ध गराउने सम्बन्धी जानकारी।
शिक्षा तथा मानव स्रोत विकास केन्द्रले वार्षिक रूपमा प्रकाशन गर्ने शैक्षिक स्मारिकाका लागि निर्धारित विषय क्षेत्र तथा ढाँचामा कम्तीमा 2500 देखि 3000 शब्दसम्मको अनुसन्धान वा तथ्यमा आधारित वा विचारमूलक लेख रचनाहरू 2081 साल श्रावण मसान्तभित्र यस केन्द्रको पाठ्यक्रम तथा सामग्री शाखाको इमेल cehrdcu21@gmail.com मा विद्युतीय प्रति उपलब्ध गराइदिनु हुन इच्छुक सबैमा अनुरोध गरिन्छ। यस सम्बन्धी विस्तृत विवरण 2081 साल साउन 1 गतेको गोरखापत्रमा उल्लेख गरिएको छ।
श्रोता, कार्यक्रमको अन्त्यमा प्रस्तुत गर्दैछौँ शैक्षिक रेडियो कार्यक्रम प्रसारण सम्बन्धी जानकारी। शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षाकर्मी र शैक्षिक सरोकारवाला सबैका लागि उपयोगी हुने शैक्षिक रेडियो कार्यक्रम हरेक मङ्गलबार र शनिबार बेलुका 7:30 बजेदेखि 15 मिनटसम्म रेडियो नेपालबाट प्रसारण भइरहेको जानकारी गराउँछौँ। शैक्षिक रेडियो कार्यक्रम यस प्रकार प्रसारण हुने भएकाले नियमित रूपमा सुनिदिनु हुन सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछौँ। प्रत्येक हप्ताको मङ्गलबार शैक्षिक सूचना तथा जानकारी, केन्द्रदेखि विद्यालयसम्मका समाचारमूलक गतिविधि,
समसामयिक विषयमा आधारित परिसंवाद तथा अन्तर्वार्ता, शैक्षिक नीति, योजना, कार्यक्रम, ऐन नियम, निर्देशिका, कार्यविधि र कार्यढाँचा सम्बन्धी जानकारी तथा कार्य प्रगति विवरण, लेख रचना र विद्यालय शिक्षाका असल अभ्यास समेटिएको स्थलगत रेडियो रिपोर्ट र शैक्षिक नाटक तथा छलफल जस्ता कार्यक्रम प्रसारण भइरहेको छ। त्यसैगरी प्रत्येक हप्ताको शनिबार शिक्षा सम्बन्धी विषयवस्तुमा आधारित नाटक तथा छलफल, लघुनाटक, सामाजिक सांस्कृतिक पर्व, दिवस विशेष नाटक, छलफल, समसामयिक कुराकानी र सचेतनामूलक सन्देश आदि प्रसारण भइरहेको छ। यस केन्द्रबाट प्रसारण गरिएका कार्यक्रमहरू केन्द्रको फेसबुक पेज www.facebook.com/radiodistanceमा सुन्न सकिनेछ। कार्यक्रमका सम्बन्धमा तपाईँ श्रोताका केही सुझाव र प्रतिक्रिया भए हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो radiodeol@gmail.com। साथै यस कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाउन यहाँहरूबाट रचनात्मक सुझावको समेत अपेक्षा गर्दछौँ। हवस् त श्रोतावृन्द, आजको यस शैक्षिक कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
रेडियो नेपाल सुन्दै हुनुहुन्छ तपाईँ। अब केही गीत सुनाउँदैछौँ। पहिलो गीत छ लक्ष्मी स्याङतान, अशोक तामाङको स्वर, अशोक तामाङको रचना, अमृत लामाको संगीतमा।
हे बादल पारीको जुन तिमी, गीत सरगमको सुर तिमी सुनाना। हे बादल पारीको जुन तिमी, गीत सरगमको सुर तिमी सुनाना।
सुहाएको हेर देउरालीमा बर पिपलुलाई।
वर्षायामसँगै जंगल, पाखा, काठका ठुटा र खाली चौरहरूमा थरी थरीका च्याउ उम्रन्छन्।
केही च्याउ खान हुने, केही च्याउ खान नहुने विषालु हुन्छन्।
खान हुने र खान नहुने विषालु च्याउ चिन्न गाह्रो हुन्छ।
नचिनेको, जंगली र जथाभावी उम्रेका च्याउ खानाले ज्यान समेत जान सक्छ।
होसियारी अपनाऊ, नचिनेको जंगली च्याउ नखाऊ।
सर्वसाधारणको हितमा रेडियो नेपालद्वारा जारी।
गोधुली साँझ थियो त्यो चियाबारी, तैपनि रङ्गियो त्यो जोडीले। गोधुली साँझ थियो त्यो चियाबारी, तैपनि रङ्गियो त्यो जोडीले। आफ्नो तबरै सम्झना मात्रै छोडी गयो मोरीले। आहै छोडी गयो मोरीले, आहै छोडी गयो मोरीले। उस्तै छ भन्ज्याङ, उस्तै छ बाटो, उस्तै छ गाउँ पनि। उस्तै छ भन्ज्याङ, उस्तै छ बाटो, उस्तै छ गाउँ पनि। बल्झियो किन लाएर माया, बल्झिन्छ घाउ पनि। खोला र झरना त्यो ढुङ्गे धारा शून्य भो आज किन, आहै शून्य भो आज किन, आहै शून्य भो आज किन। तोड्दियो नाता मेटियो रह पराई भएर, तोड्दियो नाता मेटियो रह पराई भएर। भुल्न भो गाह्रो अल्झियो नजर तै मोरीमा। बरैको छहारी चौतारी भो खाली छुटियो दौतारी, आहै छुटियो दौतारी, आहै छुटियो दौतारी। गोधुली साँझ थियो त्यो चियाबारी, तैपनि रङ्गियो त्यो जोडीले। आफ्नो तबरै सम्झना मात्रै छोडी गयो मोरीले, आहै छोडी गयो मोरीले, आहै छोडी गयो मोरीले।
भर्खरै सुन्नुभयो ओम प्रकाश राईले गाउनुभएको गीत, हेमन्त राईको रचना ओम प्रकाश राईकै संगीतमा राख्यौं। यो क्रममा अबलाई भने दीप श्रेष्ठले गाउनुभएको गीत राख्दैछौँ, राजेन्द्र थापाको रचना दीप श्रेष्ठकै संगीतमा।